स्याङ्जाको वालिङ नगरपालिका तेहेरा उदियाचौरका खेमप्रसाद पाठकले मौरी पालन थालेको करिब 30 वर्ष भएको छ। परम्परागत खेतीभन्दा मह उत्पादन राम्रो आम्दानी हुने सम्भावना देखेपछि उहाँ यस व्यवसायमा लागेको बताउनुहुन्छ। हाल उहाँले 25 घार मुढे र 40 घार आधुनिक घारमा सेरेना जातको मौरी पालन गर्दै मह उत्पादन गरेर बिक्री गर्दै आउनुभएको छ।
अनि चाहिँ नि मैले यसैमा म सन्तुष्टि भएर मैले योदेखि बाहेक अरू पेसा मलाई चाहिएन, मैले गर्दिनँ भनेर मैले यसैमा चाहिँ नि म व्यस्त छु।
पाठक जस्तै अहिले जिल्लामा 529 किसान मौरी पालनमा सक्रिय छन्। चापाकोट, फेदीखोला, बिरुवा, अर्जुन चौपारी, कालीगण्डकी लगायतका स्थानीय तहमा किसानहरू व्यावसायिक रूपमा मौरी पालन गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। महको नियमित सेवनले पाचन प्रणालीमा सुधार ल्याउनका साथै स्वास्थ्यमा पनि निकै फाइदाजनक मानिन्छ। बजारमा महको माग उच्च रहेकाले किसानहरू उत्साहित भएका छन्। घर वरपर पाखोबारीमा सहजै पालन गर्न सकिने भएकाले यो पेसा झन आकर्षित बन्दै गएको किसानको भनाइ छ।
म चाहिँ नि 5-6 लाखको चाहिँ नि मैले आम्दानी गर्छु। बजारीकरणको मलाई केही गर्नै पर्दैन, मैले गाउँमा नै भाउ पुर्याउनै सकिया छैन।
यता कृषि ज्ञान केन्द्रले भने समय समयमा मौरीसहितका घार, खाली घार, मौरी पालन तालिम, आवश्यक सामग्री अनुदानमा उपलब्ध गराउँदै आएको छ। छोटो समयमै राम्रो आम्दानी गर्न सकिने मौरी पालन जस्तै समय अनुकूल अन्य कृषि पद्धति अपनाउँदै अघि बढ्न सके स्याङजा जिल्ला मह उत्पादनबाट छिटै आत्मनिर्भर बन्न सक्ने देखिन्छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङजा।